यो पहिले भनियो यो राणा शासन सकिएपछि त प्रजातन्त्र आएपछि देशले त फड्को पारिहाल्छ होइन। त्यसपछि त यो बहुदल व्यवस्था ठिक भएन, अब यो निर्दल पो चाहिन्छ भनेर निर्दल ल्याए, त्यसले विकास गरिहाल्छ भन्ने कुरो भयो। राजा महेन्द्रसम्म त गरेकै हो, तर त्यसपछि राजा वीरेन्द्रले त्यति पनि गर्न सक्नु भएन। होइन, यो निर्दल फाल्नु भए त बहुदल आउनु भए त हामी स्विजरल्यान्ड बनाइहाल्छौँ नि, सिङ्गापुरै बनाइहाल्छौँ नि भनेर गिरिजाले अरू नेताले भनेको त हामी तपाईँ हाम्रै कानले सुनियो त, खोइ भयो। होइन, समस्या त यो गणतन्त्र राजतन्त्रमा पो छ त, यसलाई फालेर हेरौँ त भने झन् झन् ओह्रालो लाग्यो। हेर्नुहोस्, भनेपछि त यो यस्तो म्यानेजमेन्ट स्किल नभएका नेतृत्वले यो हुँदै हुँदैन के। अहिले पनि अब त्यो किसिमको व्यक्तित्व, राजनीति गर्ने त्यो भिजन भएको नेतृत्व मैले देखिरहेको छुइनँ।